हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिज सम्बन्धी अर्को एउटा टिपिकल इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ध्यान दिएर आजको इक्जाम्पलमा अगाडि बढौँ। भनेपछि हेरौँ त के क्वेसन सोधेको छ आज भन्दाखेरि, if a square b square c square are in AP, यदि a square b square c square चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने prove that b plus c, c plus a, a plus b are in HP। हामीले अब के देखाउनु पर्यो? B plus c, c plus a र ए प्लस बी चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ अरे भनेर हामीले देखाउनु पर्यो। अब हामीले हार्मोनिक प्रोग्रेसन पढ्दाखेरिको याद गरौँ त एकचोटि, के भनेको थियो त्यतिखेर भन्दाखेरि अर्थमेटिक प्रोग्रेसनको रेसिप्रोकल। भनेपछि यदि एबिसी चाहिँ अर्थमेटिक सिक्वेन्समा छ भने हामीले के भन्थ्यौँ? 1 by a, 1 by b, 1 by c चाहिँ हार्मोनिक सिक्वेन्समा छ भन्थ्यौँ। अब हामीले ए, बी र सीलाई अर्थमेटिक सिक्वेन्स छ भनेर देखायौँ भने हामीले सिधै के लेख्न पाउँछौँ त? 1 by a, 1 by b, 1 by सीलाई harmonic सिक्वेन्समा छ भनेर सिधै भन्न पायौँ। त्यसै गरी हामीले यहाँ 1 by b plus c, 1 by c plus a र 1 बाई ए प्लस बीलाई अर्थमेटिक सिक्वेन्समा देखायौँ भने सिधै हामीले के भन्न पायौँ त? B plus c, c plus a र ए प्लस बी चाहिँ हार्मोनिक सिक्वेन्समा छ भनेर देखाउन पायौँ। भनेपछि त्यही गरौँ, यो गरौँ। ल, सुरुमा हामीलाई दिएको कन्डिसनबाट सुरु गरौँ। Change a square b square c square are in AP। A square b square c square चाहिँ एपीमा छ भने के हुन्छ त? B square equals to a square plus c square by 2, b equals to a plus c by 2 भने जस्तै b square equals to a square plus c square by 2 त्यस्तो हुन्छ। नाउ अब हामीले b plus c, c plus a, a plus b are in HP if 1 by b plus c, 1 by c plus a र 1 by a plus b are in AP। यदि यो तिनवटा नम्बर चाहिँ अर्थमेटिक प्रोग्रेसनमा भयो भने यसलाई चाहिँ हामीले हार्मोनिक प्रोग्रेसनमा छ भनेर भन्न पायौँ। ल, भनेपछि अब यही कन्डिसन हाम्रो यदि ट्रु रहेछ, यति चाहिँ अर्थमेटिक प्रोग्रेसनमा रहेछ भने हामीले b plus c, c plus a र ए प्लस बीलाई हार्मोनिक प्रोग्रेसनमा छ भनेर भन्न पायौँ। भनेपछि हेरौँ, if 1 by c plus a minus 1 by b plus c equals to 1 by a plus b minus 1 by c plus a भनेपछि हाम्रो यी दुईवटा बिचको टर्मको कमन डिफ्रेन्स र यी दुईवटा बिचको टर्मको कमन डिफ्रेन्स चाहिँ सेम भयो भने हामीले यिनीहरूलाई अर्थमेटिक प्रोग्रेसनमा भन्न पायौँ। त्यही देखाउँ यहाँ, हेरौँ। इफ यहाँ हेरौँ, यसको एलसिएम लिँदाखेरि के हुन्छ? B plus c, c plus a हुन्छ। भनेपछि b plus c minus c plus a हुन्छ इक्वल्स टु यतापट्टि नि एलसिएम लिँदाखेरि a plus b c plus a हुन्छ, c plus a minus a plus b हुन्छ। That is if b plus c minus c minus a by b plus c c plus a equals to c plus a minus a minus b by a plus b c plus a। भनेपछि c plus a, c plus a यतापट्टि कमन भएको कारणले हामीले काट्न पायौँ। हेरौँ, अब यहाँ प्लस सी र माइनस सी कट हुन्छ, प्लस ए र माइनस ए कट हुन्छ, b minus a by b plus c equals to के हुन्छ त? C minus b by a plus b हुन्छ। अब यहाँ हेरौँ, हामीले यिनीहरूलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ त? B minus a, a plus बीलाई हामीले के लेख्न पायौँ? बी प्लस ए लेख्न पायौँ equals to c minus b, b plus सीलाई हामीले के लेख्न पायौँ? सी प्लस बी लेख्न पायौँ। भनेपछि हेरौँ, b square minus a square equals to c square minus b square, किनकि a minus b a plus b, a minus b a plus b भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। तर यहाँ ए को ठाउँमा बी र बीको ठाउँमा ए भएको कारणले b square minus a square भयो। भनेपछि बी स्क्वायर यता ल्याउँदाखेरि के हुन्छ? 2b square equals to c square plus a square हुन्छ। If b square equals to c square plus a square by 2 भनेपछि यो त ट्रु स्टेटमेन्ट हो, which is true, किनकि हामीले दिएको कन्डिसनबाट माथि प्रुभ गरेका छौँ b square equals to c square plus a square by 2। भनेपछि यो हुँदो रहेछ भने, यो स्टेटमेन्ट ट्रु हुँदो रहेछ भने यो स्टेटमेन्ट पनि ट्रु हुँदो रहेछ, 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 त्यसै गरी यो स्टेटमेन्ट पनि ट्रु हुँदो रहेछ, यो स्टेटमेन्ट पनि ट्रु हुँदो रहेछ, यो स्टेटमेन्ट पनि ट्रु हुँदो रहेछ। भन्नुको अर्थ के भयो त? यो स्टेटमेन्ट ट्रु भए पछाडि हामीले के भन्न पायौँ त? अर्थमेटिक प्रोग्रेसनमा रहेछ भनेर भन्न पायौँ र हार्मोनिक प्रोग्रेसनमा रहेछ भनेर भन्न पायौँ। त्यस पछाडि हेरौँ त, यो ट्रु छ भने हामीले यो पनि ट्रु भन्न पायौँ र यो पनि ट्रु भन्न पायौँ। भनेपछि यसरी नै यो एरो देखाइरहनु परेन पर्न चाहिँ, तर हामीले लास्टमा के लेख्नु पर्यो? Which is true भनेर लेख्नु पर्यो। Hence B plus C, C plus A, A plus B are in HP. B plus C, C plus A, A plus B चाहिँ एचपीमा हुन्छ भनेर हामीले प्रुभ गऱ्यौँ। ल, भनेपछि यस्तो खालको क्वेसन यसरी गर्ने रहेछ। यो भिडियोको लागि यति नै। अब यसभन्दा पछाडिको भिडियोमा हामी अझै यस्तै क्वेसन लिएर आउँछौँ। See you in the next video.